धरान जनताले के माग्छ? घरमा लगेर पानी लगाइदिनु भनेछ र? यहाँ खाने र पिउने श्रमदाताले पाइप पुर्दै गर्दा श्रम गरिरहँदा खाने र पिउने पानी माग्दाखेरि त्यो पार्टीको भन्न मिल्छ?
ट्याग गर्दै थियो प्रतीत भाइले, धन्यवाद भाइ, त्यति सोच दिनुभयो मलाई होइन, एकदम खुसी लाग्यो।
हजुर।
एउटा जम्मा 4 सिट आएको छ समानुपातिको, अब आकाङ्क्षीहरू धेरै छ।
अब यो श्रमदान के को लागि हामी गर्छौँ? पानीको लागि हो नि त। उहाँ पनि आखिर आउनुपर्ने हो खासमा त, होइन? मैले चलाइरहेको श्रमदान उहाँले चलाउनु पर्ने हो नि त। मैले छोडेको 3 महिना हुन आँट्यो अब, होइन? लगभग एक दिन गर्नु पनि भएन।
अब हामी चाहिँ अहिले भर्खर नयाँ नयाँ नै हो होइन त, करिब करिब विचार चाहिँ त पहिलादेखि नै थियो त्यसमै होइन, त्यो हिसाबले कमेन्ट।
हजुर। ट्याङ्करको विषय निकै यहाँ चर्कियो।
अब होइन, यो यसलाई चाहिँ अब पार्टीको हिसाबले हेर्नुभयो, त्यो पार्टीको हिसाबले नहेरिकन श्रमदाताको हिसाबले पनि हेर्नुपर्छ कतिपय कुराहरू होइन।
हजुर।
समाज र समुदायको लागि गरिरहँदाखेरि, समाज र समुदायको लागि भनेर आम धराने जनताको लागि गरिरहँदाखेरि चाहिँ एउटा नगरपालिकाबाट त्यो निषेध गरिनु हुँदैन भन्ने लाग्छ मलाई होइन। ती यही श्रमदाताहरूले तिरेको कर, ती धरानेवासीले तिरेको करबाट नि त जम्मा भएर जोडेको सम्पत्ति हो सबै कुराहरू होइन। त्यसलाई चाहिँ सबैले सही सदुपयोग गरौँ भन्ने त हो नि, त्यसलाई चाहिँ दुरुपयोग चाहिँ नगरौँ भन्ने। या श्रमदातालाई भनेर पानी अर्को ठाउँ बेच्यो अथवा काहीँ लगेर दियो होइन भनेदेखि, अथवा व्यक्तिगत स्वार्थको लागि दियो भने त्यो चाहिँ नन्दा हुन्छ। तर अब यो यत्रो श्रमदाताहरूले खाने पिउने को लागि पानी अनुरोध गर्दाखेरि त उहाँहरूले त्यो त दिनुपर्छ नि, त्यो नदिनु भनेको त उहाँको गलत हो नि। त्यसो हुनाले त्यो दिनुपर्छ, त्यो कसरी मिलाउनु पर्ने हो त्यो कुरा त उहाँहरूले मिलाउनुहुन्छ, तर पानीको ट्याङ्कर चाहिँ दिनुपर्छ भन्ने लाग्छ मलाई।
यो श्रमदाता भने पनि एउटा पार्टीको कार्यक्रम जस्तो देखियो नि त यो।
देखियो होइन, यहाँ त के सबै पार्टीको श्रमदाता मात्रै छ र यहाँ छैन नि त। यहाँ त आम धरानी जनताको लागि यो पार्टीले गरे पनि ती आम धरानी जनताको लागि हो नि त। यसको उद्देश्य चाहिँ आम धरानी जनताको लागि हो नि त। त्यसो हुनाले त्यसो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। कार्यवाहक मेयरज्यूले पनि त्यो सोचिरहनु भएको होला, उहाँले डाइरेक्ट नभने पनि अरू इन्डाइरेक्टली त्यो कुराहरू भएको होला। उहाँसँग हाम्रो फेस टु फेस पनि भएको छैन, हाम्रो मुख र उहाँको कान, उहाँको कान र हाम्रो मुख भइदिएको भए अब उहाँले यसै भन्नुभयो भन्ने पनि हुन्थ्यो। यहाँ चाहिँ अब यहाँ सूचना आउँदाखेरि चाहिँ त्यसरी ट्याङ्कर नदिने, पार्टीको कार्यक्रम भएको हुनाले भन्ने हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ घुमाएर अलिक त्यसलाई चाहिँ भासले रूपले सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने यो त यो श्रमदाताले, ल तपाईँले भने जस्तै यो पार्टीले गर्यो नि, तर यही पार्टीले गरे पनि त्यहाँ त श्रमदाताले मात्रै पानी पिउने कुरो त भएन नि त। सबै दलको मान्छेले सबैसँग धरान, आम धरानवासीले पिउने कुरा हो, व्यापारी उद्योग सबैले पिउने हो। त्यसो भए त्यस्तो कुरामा निषेध गर्नु हुँदैन भन्ने मात्रै हो।
अब हिजो नगर प्रमुख खानेपानी बोर्डको अध्यक्ष हुँदाखेरि यो अभियान उहाँको जिम्मेवारी पनि थियो, पाइपहरू संरक्षण गर्ने। अब अहिले उहाँ हुनुहुन्न, बोर्डमा अर्कै प्रमुख हुनुहुन्छ, अध्यक्ष अर्कै हुनुहुन्छ होइन। जिम्मेवारी त बोर्डको पनि बोर्डको हो। अब उहाँले यसो गरिराख्नु आवश्यक छ र भन्ने यो प्रश्न पनि उठ्छ फेरि।
होइन, यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, जोसुकै आओस् न, जुनसुकै पार्टीको आओस्, जुनसुकै आस्था धर्ममा राख्ने आओस्, तर हामीले सोच्दाखेरि चाहिँ आम धरानी जनताको लागि सोच्ने हो नि त होइन। त्यसो हुनाले त्यो आम धरानी जनताको लागि सोच्दाखेरि त यति सानो कुरामा अल्झिनुपर्छ भन्ने लाग्दैन मलाई।
अस्ति पोखरामा माननीय के अरे महावीर पुनले किताब बेच्दाखेरि एकजनाले त्यहाँ प्रश्न गरेका थिए नि होइन।
थुके पनि
मैले भन्नु खोजेको चाहिँ तपाईँको त काम अब चाहिँ संसदमा ऐन बनाउने हो, नीति बनाउने हो, यहाँ किताब बेचिराख्ने हो र भने जस्तै उहाँलाई पनि अब यो यता गरिराख्ने हो र उहाँ त ऐन बनाउन जानुपर्ने भन्ने प्रश्न उठ्ला फेरि।
प्रश्न होला, तर यस्तो मलाई यस्तो लाग्छ 700 या 275 जना सांसदहरूमध्ये सबैभन्दा मनमा हुटुटी भएको, जनताको लागि केही गरौँ भएको, समय अत्यन्तै कम भएको मान्छे चाहिँ महावीर पुन र हाम्रो हर्क साम्पाङ मात्रै देखेँ मैले। उहाँहरूले उब्रेको र बचेको समयमा आफ्नो आधी अधुरो काम पुरा गर्न लगाउने गर्नेतिर प्रेरित हुने जनतालाई, जस्तो महावीर पुनले किताब बेचेर केही पैसा कारखानामा जम्मा हुन्छ कि भन्ने उहाँको आशा, ऊ हुटुटी। यता मेरो साम्पाङले आज एक दिन यहाँ खट्दा पनि केही काम चाहिँ सकिन्छ भन्ने कुरा हो। त्यसो हुनाले गर्दाखेरि नीति नियम ऐन बनाउने त सभा बैठकै बोलाएको छैन। सभा बैठक बोलायो भने त उहाँहरू गइहाल्नुहुन्छ नि, तर त्यो बचेको टाइममा किन त्यतिकै बसिरहने, किन वेस्टेज गरिरहने भन्ने कुराले आम जनताको काम गरौँ भन्ने हुटुटी भएको हुनाले नै गरे हो।
यसले चाहिँ द्वन्द्व पनि सिर्जना गर्दो रहेछ कि आज जुन देखियो नि, अब नगरपालिका घेराउ गर्न जाने, बोर्डमा पानीको पाइप काटेर अर्कै निःशुल्क खुवाइदिने, यो त द्वन्द्व देखियो नि त फेरि।
होइन, यो त अब उहाँले आक्रोश पोख्नु भएको, त्यो गरिहाल्नुहुन्न उहाँले। अघि भन्दै पनि हुँदै थियो कहाँ म त्यो त गराउँछु र भनेर, आक्रोश हो नि त। अब आफूले खुन पसिना रगत पसिना लगाएर चाहिँ 3-4 वर्षको अथक प्रयासपछि आम धरानी जनताले खानेपानी पिउने कुरामा प्रयास गरिरहँदा भइरहँदा स्वयं आफूले पनि पिरहँदा त्यही मान्छेले चाहिँ आज श्रमदाताले खाने र भात पकाउनको लागि एउटा ट्याङ्करको पानी पठाइदिनु न भन्दाखेरि दिन्न भन्छ, निषेध गर्छ भन्ने त्यो कुरामा आक्रोश मात्रै हो। उहाँले त्यो कार्यान्वयन गर्ने कुरा पनि होइन र त्यसले नगरपालिका घेराउ गर्ने पनि कुरा होइन क्या। जनताको चाहिँ आक्रोशलाई उहाँले पनि यसो व्यक्त गरेको मात्रै हो, त्यो त्यस्तो हुँदैन भन्ने कुरा हो।
तर कतिपयले चाहिँ के भन्छ भने अब हर्क साम्पाङको पार्टी र नगरपालिका बिचमा चाहिँ अब लफडा सुरु हुन्छ भन्ने बजारमा चर्चाहरू छ।
लफडा सुरु होइन, हर्क साम्पाङको पार्टीसँग नगरपालिकाको चाहिँ अब चाहिँ समन्वयकारी भूमिका सुरु भएको छ, किनभने उहाँ सङ्घमा उहाँ पुग्नु भएको छ। अब नगरपालिकाले सङ्घमा सरोकार राख्दाखेरि त केपी ओलीसँग कुरा राख्दैन होला होइन, उहाँले त सिधै हर्क साम्पाङसँगै कुरा राख्नुपर्छ होला। त्यसो हुँदाखेरि भाइचाराको सम्बन्ध रहन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, अझै सुमधुर हुन्छ भन्ने लाग्छ मलाई।
आजको सङ्केत त त्यसो देखिएन क्या फेरि।
होइन, त्यो त त्यही त जनताको आक्रोश, उहाँ जनताले कराएको कराएको गर्यो नि त उहाँलाई, त्यो हिसाबले उहाँले बोलेको कुरा हो। तर त्यो गर्नुहुन्न उहाँले, त्यो गर्ने कुरा पनि होइन। हुन्छ, धन्यवाद।
ओके, हस्, धन्यवाद अध्यक्ष। ल, श्रमदाताहरू अब धमाधम उकालोतिर लागिसक्नु भएको छ, यता अझै बाँकी पनि हुनुहुन्छ होइन। यसरी यहाँ हाम्रो दिप दाई, हिजो प्रतीत चामलिङ हाम्रो फोटोग्राफर भाइ क्या त प्रतीतजी, उहाँले एउटा तपाईँलाई मेन्सन गरेर साह्रै गजबको कुरा लेख्नु भएको थियो होइन।
हामी एकदम हजुर
अब सुरुमा चिनेको तपाईँलाई हो, उहाँ निरन्तर लागिराख्नु भएको छ, तर समानुपातिकमा पद पाउने लोभ छैन, पार्टीमा सदस्य पनि बन्नु भएको छैन, अरूको चाहिँ रोइलो किन भनेर है।
ए त्यही त भनेको, म छक्क परेको यार।
त्यो हेर्नुभयो स्ट्याटस?
हेरेँ मैले, मलाई ट्याग गर्दै थियो प्रतीत भाइले, धन्यवाद भाइ, त्यति सोच दिनुभयो मलाई होइन, एकदम खुसी लाग्यो।
अँ अह हजुर
एउटा जम्मा 4 सिट आएको छ समानुपातिको, अब आकाङ्क्षीहरू धेरै छ, म हुन्छु हुन्छु नै, तर पनि त्यहाँ जानेहरू पनि त एकदम के अरे सबै राजनीतिक बुझेको, अलिकति पढे लेखेको सबै हुनु पऱ्यो नि त मेरो विचारमा।
अँ अह
अब 4जनाको सिटमा 50जना भयो भने त कसलाई लाने, त्यही भएर उहाँहरूले सबै आकाङ्क्षी हुनुभएको होला।
हो
तर अहिले चाहिँ मिल्यो जस्तो लाग्छ कि म चाहिँ है।
अँ अँ अनि यो अब आज नगर प्रमुख भइन्जेल पनि हर्क साम्पाङज्यूले श्रमदान गराइराख्ने, अब सांसद भइसकेर पनि फेरि श्रमदान गराइराख्नु भएको छ।
म चाहिँ एउटा म ऊ हामी दुईजना चाहिँ एकदम भाग्यमानी रहेछौँ हौ।
अँ
मेयर भएको 3 दिन पछाडि हामीलाई श्रमदानमा लग्यो होइन, आज फेरि माननीय भएको एक हप्तामा केही दिनमा फेरि हामी यसमा श्रमदानमा जोडिएको छौँ, फेरि भाग्यमानी रहेछौँ हामी चाहिँ।
अँ केही दिनमै भाग्यमानी है।
तर हामीले यो श्रमदान गऱ्यो भन्दैमा हामीलाई फेरि पद चाहिएन है, फेरि हामीलाई चाहिँ पद चाहिएन हामीलाई।
ल अँ पक्कै पनि पद चाहिएन होइन त दाइ?
पद एकदम आफ्नो ठाउँको लागि गर्ने हो, सकेकोमा, सकेको खण्डमा, नसकेकोमा अब नभ्याएको बेलामा आइँदैन, भ्याइन्जेलसम्म आउँछ।
अँ अँ
तर मेयर भएको 3 दिन पछाडि श्रमदानमा हामी सहभागी थियौँ, आज माननीय भएको केही दिनमा नि हामी दुईजना सहभागी छौँ।
एकदम खुसी त खुसी हुनुहुन्छ एकदम।
खुसी एकदम।
ल ल हेर्नुहोस्, यसरी यो माथि भिरमा चढ्दै हुनुहुन्छ श्रमदाताहरू अगाडि। ल माथि भिरमा जाँदै हुन्छ श्रमदाताहरू, गैँती बेल्चा साथमा बोकेर, काँधमा बोकेर, कसैले पानी पनि बोकिराख्नु भएको छ यसरी होइन। मेयरहरू पनि छ यहाँ, माननीय यहीँ हुनुहुन्छ सबैभन्दा पछाडि श्रमदाताहरूको।
फेरि खेल्नु आएको है, खेल्नु आएको, काम गर्नु लिएको होइन नि फेरि।
फेरि मुद्दा लाग्छ कि सर?
किन आएको भाइ तपाईँ यहाँ?
मान्यज्यू, अब अघि हजुरको कुराले त नगर र फेरि यता श्रमदाताहरूको बिचमा द्वन्द्व सिर्जना होला कि जस्तो पनि देखियो।
होइन, यस्तो छ, अहिले कार्यवाहकले जुन गरिराख्नु भएको छ नि, त्यस्तो खालको व्यवहार गर्नु हुँदैन होइन।
हजुर।
अब यो श्रमदान के को लागि हामी गर्छौँ? पानीको लागि हो नि त। उहाँ पनि आखिर आउनुपर्ने हो खासमा त होइन। मैले चलाइरहेको श्रमदान उहाँले चलाउनु पर्ने हो नि त। मैले छोडेको 3 महिना हुन आँट्यो अब होइन, लगभग एक दिन गर्नु पनि भएन। अनि यहाँ श्रममा आउने श्रमदातालाई के अरे त्यो पानी खानको लागि पानी पठाइदिनु भनेर ट्याङ्करमा भन्दाखेरि उहाँले अब रोक्नु भयो अरे भन्ने कुराले त मलाई त ठिक लागेन यो त। त्यसो भने चाहिँ मैले भने नि त, यो श्रमदानबाट लिएको पानी सबै म तपाईँको चाहिँ नि ट्याङ्की बाहिर निकालेर निःशुल्क वितरण गर्नेतर्फ जान्छु म।
त्यही त, तपाईँको त्यो अभिव्यक्तिले अब द्वन्द्व सिर्जना होला कि तपाईँको पुरानै रूप जस्तो नि अब चाहिँ घेराउ गर्ने कुरा पनि गर्नुभयो होइन।
द्वन्द्व भन्नाले कस्तो? घेराउ त पब्लिकले घेराउ त गर्छ नि त, नगरपालिका गर्दैन? गर्छ नि त्यो त। चित्त बुझ्दो कुरा आएन भने गर्दैन र।
त्यो त गर्नुपर्छ, पब्लिक त सार्वभौम हो हेर्नुहोस्, त्यो छ।
तपाईँको भूमिका चाहिँ अब केन्द्र र स्थानीयको समन्वयकारी भूमिका गर्छु भनिराख्नु भएको
तर व्यवहार त्यस्तो खालको भएन नि त। त्यस्तो भयो त एउटा ट्याङ्कर रोकिदिएँ, गाडी नआइज भन्ने होइन, यस्तो हुँदैन नि त। उहाँले त बुझ्नुपर्छ है, उहाँ अहिले कार्यवाहक हुनुहुन्छ त, त्यस्तो गर्नु हुँदैन। अब ट्याङ्कर लिएर यहाँनिर चाहिँ नि अब श्रमदातालाई होइन, अब यहाँ श्रम गरेर आफू तिर्खा लाग्छ लाग्दैन,
लाग्छ।
अनि किन रोक्नु भयो उहाँले भनेको
के तपाईँसँग के कुरा भएको थियो उहाँको?
केही पनि भएको थिएन। किन र? अब यो औजार बोलाउनलाई गर्दाखेरि पनि एउटा निवेदन लेख्नु भन्ने खालको कुरा गर्दै थियो अघि बिहान, ए हिजो यो औजारहरू बोक्नु परेन भनेको के, खानेपानीको गाडीले ल्याइदियोस् भने यो हामीले के को लागि गरे हो? खानेपानीको लागि होइन। होइन भने चाहिँ म त्यही त भनेको त, यो सबै मैले जति पनि जोडेको छु नि, श्रमदाताले जोडेको छ नि मेरो अभियान अन्तर्गत, यो सबै पानी हामी निकाल्छौँ, निकालेर बाहिर निःशुल्क वितरण गरिदिन्छौँ होइन, पब्लिक खुसी नै हुन्छ आखिर।
त्यो साँच्चै गर्ने कि तपाईँले भनिदिनु मात्रै भन्नुभयो?
होइन, त्यो सहयोग गर्नु भएन भने भइहाल्छ, त्यो गरिहाल्छ होइन। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि निःशुल्क खान्छन् पब्लिकले, निःशुल्क, आखिर निःशुल्क गर्नु भन्ने माग पनि थियो क्या पहिला, श्रमदानबाट आएको त निःशुल्क बाँड्दा हुन्थ्यो भन्ने थुप्रो थियो। तथापि अब त्यसो नगरौँ, नगरलाई एउटा चाहिँ नि होइन व्यवस्थापन गर्नुपर्छ भनेर नगर प्रमुख हैसियतबाट मैले त त्यो गरेँ हो, तर माग त त्यो थियो नि त पब्लिकको त। त्यसो भने त पब्लिक त खुसी नै हुन्छ होला नि त, हुँदैन? के भन्नुहुन्छ त्यो हो। त्यसले गर्दाखेरि त्यसतर्फ उहाँहरूले पनि असहयोगको भावना राख्नु हुँदैन।
हुन्छ।
श्रमको अभियानलाई असहयोगको भावना राख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि त्यसले थुप्रो कुराहरू निम्ताउँछ। त्यो छ, त्यस्तो कुराहरू त्यो लेभलमा हामी जानु हुँदैन है। Thank you.
ल, श्रमदाताहरू अब उकालो चढ्नुभयो र माननीय अर्क साम्पाङ पनि यसरी जाँदै हुनुहुन्छ श्रमदानमा।
नगरपालिकाको बजेट घट्ने हो
भनेपछि तपाईँ पनि आवेशमा हुनुहुन्छ धनबहादुर सर?
होइन नि, त्यो त्यस्तो कुरा पनि सोच्नुपर्छ। जनताले दिएको करले सेवा सुविधा पाएर जनताले दिएको भोटले मेयर भएर बसेको छ, अनि यही जनताले माग्दाखेरि सेवा सुविधा नदिएपछि कसलाई दिने? इटरीकोलाई दिने कि उता मोरङकोलाई गएर दिने? धरान जनताले के माग्छ? घरमा लगेर पानी लगाइदिनु भनेछ र यहाँ खाने र पिउने श्रमदाताले पाइप पुर्दै गर्दा श्रम गरिरहँदा खाने र पिउने पानी माग्दाखेरि त्यो पार्टीको भन्न मिल्छ? हिजो 4.5 वर्षदेखि आउँदै गर्दा श्रम गरिरहँदा त्यो त भएन त, आज चाहिँ कसरी भयो त भन्ने कुरा क्या। पानी दिँदा नगरपालिकाको बजेट घट्छ भने घटोस् न त, कति घट्दो रहेछ त्यो एक ट्याङ्करमा पानी दिँदाखेरि? मेरो भनाइ त्यति मात्रै हो क्या।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
अनि
प्रतिशोध हो यो?
मलाई त लाग्छ प्रतिशोध हो नि, उहाँले प्रतिशोध गरिरहनुहुन्छ, जनतासँग प्रतिशोध किन गर्नुहुन्छ? जनताको के गल्ती छ? जनताले आवश्यक आधारभूत आवश्यकता कुरामा चाहिँ रात दिन खटेर गरिरहेछ। उहाँ त उहाँ आफू उपस्थिति भएर मैले के गर्नुपर्छ भन्ने ठाउँमा उहाँ त्यसरी दिनु हुँदैन। तर उहाँले भने कि भनेन है, अब सुनेको कुरा दिनु हुँदैन भन्ने कुरा भयो, तर सुनेको कुरा यदि सत्य कुरा हो भने त्यो गलत छ, उहाँले त्यो भन्नु नै गलत छ, त्यसरी गर्नै हुँदैन त्यो।
लु नमस्कार, यहाँ आज श्रमदानमा आउनु भएको छ तपाईँहरू?
हजुर, हामी चाहिँ हर्क साम्पाङ, हाम्रो श्रद्धेय अध्यक्षजी हर्क साम्पाङलाई शुभकामना सन्देश साथै धन्यवाद दिन पनि र श्रमको बारेमा पनि यसो जाउँ भनेर ठाउँसम्म।
हजुर हजुर हजुर
म चाहिँ सिराहा जिल्ला क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार, मेरो नाम दीप कुमार लामा होइन त।
हजुर। ए, कतिजना आउनु भएको छ आज?
हामी छौँ 4-5 जना साथीहरू आइपुगेका छौँ।
4-5 जना। आज उहाँलाई भेट्न, बधाई दिन अनि यसो श्रमदान स्थल हेर्न पनि।
हजुर हजुर हजुर, बधाई त दिएँ, त्यहाँ भेटघाट पनि भइयो।
हजुर।
त्यही श्रमदान स्थल चाहिँ कति पर रहेछ जाउँ।
निकै माथि डाँडामा पो छ त। अब तपाईँहरू तराई क्षेत्रमा चाहिँ हुर्किनु भएको मान्छे होला होइन, अलिक गाह्रै होला है फेरि।
होइन, डाँडा काँडा त हाम्रोतिर पनि छ, यस्तै हो होइन त, तराई भए पनि तापनि
ए ए ए अँ, निकै निकै अलिक अप्ठ्यारै छ कि यहाँ माथि।
ए अप्ठ्यारो अलिक पर ठाउँमा।
हजुर। ओके, भनेपछि अब यो श्रम संस्कृति पार्टीसँग जोडिनु भएको कति भयो?
अब हामी चाहिँ अहिले भर्खर नयाँ नयाँ नै हो होइन त, करिब करिब विचार चाहिँ त पहिलादेखि नै थियो त्यसमै होइन, त्यो हिसाबले कमेन्टहरू पनि त्यही खालको लबिङहरू पनि हामीले गर्दै गएको थियो।
हजुर। हजुर हजुर
अब पछिल्लो काल चुनावभन्दा त्यही हो, 2-4 महिना अगाडि होइन।
हजुर।
र जोडिँदै जाने बेलामा अब पार्टीले पनि अब आवश्यकता ठान्ने होइन, ल यतिको मान्छेलाई यिनीहरूले यस्तो गर्न सकिन्छ विकासको लागि होइन, श्रमको लागि र देश र जनताको हितको निम्ति होइन लड्न र बोल्न सकिने अवस्था भएकोले नै होला सायद पार्टीले पनि चुनेर होइन त।
हजुर।
म लगायत हाम्रो पनि 2 नम्बर क्षेत्रका उहाँ पनि
ए उम्मेदवार। हजुर, के नाम हजुरको?
मेरो नाम गङ्गाराम
गङ्गाराम ठाकुर।
ठाकुर।
हजुर। ए
यस्तै छ। अब बिस्तारै जुट्दै गएको छ, हामी पनि जुटाउने प्रयासमै छु आम पब्लिकलाई होइन त।
हजुर हजुर।
किनभने नयाँ नयाँ हो, अब अहिले त्यति अब यो माहौलमा त अहिले हामी चुकिगयो, किनभने टाइम पनि हामीले पाएन, नपाउँदा पनि जे होस् तर दरिलो बलियो प्रतिपक्ष चाहिँ हामीले पाएका छौँ होइन त।
त्यसैमा सन्तुष्ट।
सन्तुष्ट त्यसैमा बन्यो धेरै खुसी छ।
राष्ट्रिय पार्टी पनि बन्यो।
त्यसको लागि त आम नेपाली जनतालाई हामीले धन्यवाद पनि दिनैपर्छ, हामीले त्यो ठाउँमा पुगाइदियो होइन त।
अब यो विशेष गरी मधेसमा चाहिँ भोट पनि त्यति सन्तोषजनक नआएको भनेर हामीले सुन्यौँ होइन। यो चाहिँ अलिक त्यता चाहिँ रासोपाकै लहरले हो सबै बढारेको सबैलाई?
अब यसमा चाहिँ यस्तो छ, हामी चाहिँ अलि ढिलो ढिलो पनि भयो र हाम्रो के अरे श्रद्धेय श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको बोलीहरूलाई अनर्थ अनिगत तरिकाले प्रचार प्रसार पनि गरियो, जातीयवादी फल्ना यान त्यान भन्ने कुरो, तर यथार्थमा त त्यो त होइन।
हजुर।
अब त्यो त बिस्तारै हामीले चिर्दै जानुपर्छ त्यो चिजलाई कि हाम्रो वास्तवमा यो चिजहरू चाहिँ होइन, गलत हो।
हजुर।
अब अहिलेको परिस्थिति नै त्यस्तो आयो, सबै घन्टीमै माहौल भयो होइन। त्यो भएर हामीलाई दुखासो त त्यति साह्रो छैन होइन, हल्का कतै आफूमा खिन्नता बोझ भयो कि हामीले अझै बुझाउन टाइम नपाएले बुझाउन सकिएन, प्रयासरत छु होइन त।
सकेन हुनु पनि। हजुर।
आगामी दिनहरूमा अब आउँदो इलेक्सन पनि आउँदैछ स्थानीय तहको पनि, अब त्यसमा चाहिँ हामी सबै साथीभाइहरू सबै देशव्यापी रूपमै आम नेपाली भाषीहरू पनि सबै एकजुट भएर अबको आउने दिन चाहिँ जसरी अहिले राष्ट्रिय के अरे स्वतन्त्र पार्टीले रासपाले जसरी लहर ल्यायो त्यसरी स्थानीय तहमा पनि हामी लहर ल्याउने जुटेका छौँ।
लहर ल्यायो।
त्यसमा सबैजना एकअर्कामा हातोमालो गरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ चाहना इच्छा हो हाम्रो पनि।
पक्कै पनि। हुन त अब योचोटि एकदमै प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सारिएका बालेन शाह मधेसकै छोरो भएर पनि मधेसमा त्यो खालको लहर पनि आयो होला उभार क्या होइन, हाम्रो मधेसको छोरो भन्ने पनि आयो होला।
हो कुरो हो कोही एकदम एकदम, किन त हामी पनि मधेसै पऱ्यो, अब 2 नम्बर क्षेत्र त हामी पनि मधेसै भयो होइन त।
हो हजुर। हो हो हो।
अब हामी पनि जनताबाट त फाल्टो त हुनु भएन कि ऊ चिज चाहिँ नराम्रो हामी चाहिँ राम्रो होइन, जे छ जस्तो छ सबै राम्रै हो।
भएन। हजुर।
आगामी मिलेर जाऊँ, के कसरी हुन्छ, हाम्रै देशकै लागि आखिर विकास त जसले गर्ने हो देशकै लागि त गर्ने हो भन्ने चाहिँ छ हाम्रोमा पनि।
देशकै लागि गर्ने हो।
त्यो खालको धारणा लिएर हामी पनि अघि बढ्दैछौँ।
हजुर हस्। लु हजुरहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना है त। हस् हस्।
हजुरलाई पनि धन्यवाद।
लु बाटो चाहिँ यहाँबाट है त, अरू केही व्यक्तिहरू जाँदै हुनुहुन्छ। हस्।
कति माथि जानुपर्ने छ?
तपाईँ चाहिँ सिराहा क्षेत्र नम्बर 2बाट
दुईबाट। मेरो नाम गङ्गाराम ठाकुर, त्यहाँको माने श्रम संस्कृति पार्टीको माने उम्मेदवार भएको।
उम्मेदवार। हजुर। यो चोटिको परिणाम अलिक आफ्नो पक्षमा भएन।
सन्तोषजनक हाम्रो पक्षमा नभयो भने देशको परिस्थितिले गर्दाखेरि जुन बालन सरकार भनिसकेपछि तराईमा सबै भोट त्यतातिर गयो र जति पार्टी यो सानोतिनो सबै सखा भयो र हाम्रो त्यसमा केही हरासमेन्ट आयो, पूर्ण आउन सकेन।
हजुर गयो हो।
तर जति आयो भने हामीलाई सन्तोष छु कि अर्को यो चान्स भने अर्को चान्समा हुनेछ।
हजुर।
किन उहाँले यदि राम्रोसँग गरियो भने त्यो उहाँको फलोअप हुन्छ, यदि गर्न सकेन भने हाम्रो पार्टी पनि भविष्यमा गएर राम्रो राइज गर्न सक्छ, सम्भावना छ।
हो, सम्भावना छ।
त्यस
अब आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू अब?
हामी आफ्नो जिल्लामा निकै पहिल्यैदेखि 41वटा हाम्रो वडा छ, 41 वडा मैले गएँ र 41वटा माने एजेन्टहरू राखेँ र आफ्नो वडामा सबै कुरा म दर्शाइसकेको छु र त्यहाँको जनताहरू भनिसकेको छ अब यसपालि बालन सरकार भयो, यदि गर्न सकेन भने हामी जम्मै माटीतिर उम्रिन्छौँ उहाँहरूको भने त्यो पनि मलाई
उम्रिन्छौँ।
हो, हामीले यसपालि बिउ रोप्नु सफल भएन क्या, जे भए पनि एउटा
सन्तुष्टि लाग्यो। किन अब उहाँहरूको जुन एक युनिटी थियो त्यो अनुसार हामी छिराउन सकेन, तर यसपालि भयो। त्यसैले हामी भविष्यमा हाम्रो पार्टी पनि श्रम संस्कृति पार्टी पनि
त्यसको लागि त अब सङ्गठन विस्तार गर्नु पर्यो, त्यसतर्फ ध्यान दिनुहुन्छ?
विस्तार गर्नु पर्यो। हजुर हजुर।
ओके, हुन्छ, हस् हस्, धन्यवाद। यता तपाईँको नाम चाहिँ?
धन्यवाद। मेरो नाम हजुर नमस्कार, म चाहिँ पदमबहादुर लिम्बू, मेरो घर गोलबजार नगरपालिका वार्ड नम्बर 10।
हजुर, सिरा।
म चाहिँ श्रम संस्कृति पार्टीका नगर कमिटीको उपाध्यक्ष पनि हुँ हाल।
ए हजुर।
हजुर
त्यता के छ पार्टीलाई अब बिउ त रोप्यो भन्नुभयो होइन, पार्टीलाई अब कसरी फलाउने फुलाउने हुर्काउने कसरी?
हजुर। हो, विशेष गरी हामी त्यही सिलसिलामा पनि आज हामीले हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हाम्रो माननीय हर्क साम्पाङज्यूसँग हामीले भेटघाट गरेँ।
हजुर हजुर।
त्यही विषयवस्तुलाई नै हामीले राखेँ। अब जे हुनुभयो होइन, गत चुनावमा त हामीले जे जति छ आफ्नो हिसाबले राखेँ।
हजुर।
अब हामीलाई केन्द्रले पनि कसरी चाहिँ यो पार्टी विस्तारको निम्ति होइन आगामी एजेन्डाहरू, भूमिकाहरू, सहकार्यहरू गराउन सकिन्छ भन्ने कुराहरू हामीले राख्थ्यौँ।
हजुर।
उहाँहरूबाट जे होस् राम्रै आयो।
कतिवटा वडा छ त्यहाँ गोलबजार?
हाम्रो गोलबजारमा जम्मा 13वटा वडा छ।
त्यो के छ, त्यो लाहान नगरपालिका हो कि गोलबजार अलग्गै?
होइन, त्यो गोलबजार
नगरपालिका। त्यो सबै वडाहरूमा पुर्याइसक्नु भएको छ कमिटी?
हजुर, हामीले वाडाहरूमा अहिले पुरा रूपले भएको छैन, हाम्रो केही केही वाडाहरू मात्रै छ, बाँकी पनि छ काम।
अब तीव्र दिने।
हजुर, अब त तीव्रै गति, त्यही भएर आएको यहाँनिर।
हस्, ल शुभकामना है त।
हुन्छ,
हस्, thank you. ल उहाँहरू हस्, सिराहाबाट आउनुभएको रहेछ उम्मेदवार दुईजना र योचोटि परिणाम आफ्नो पक्षमा नभए पनि हामी निराश छैनौँ। राष्ट्रिय पार्टी बनेको छ श्रम संस्कृति पार्टी र भविष्यमा हाम्रो सम्भावना अझै पनि जीवितै छ भनेर आफ्नो धारणा राख्नुभयो र उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ।